छैन छैन, ढुक्क ढुक्क मान्स, ढुक्क मान्स।
अनुहारमा त्यो देखिएको छ। होइन, अनुहारमा कहीँ कहीँ, होइन, अनुहारमा कहीँ न कहीँ हजुरको देखियो।
तपाईँसँग विजय जुलुस मनाउने हो, ढुक्क बस्नुहोस् न।
ल म आशा रहेछु नि फेरि।
अब मलाई भविष्यवाणी गर्नु त आउँदैन, तर मलाई चाहिँ विश्वास छ हाम्रो यो जुन चाहिँ अग्रता छ कायम हुँदै जान्छ भनेर विश्वास छ।
परिणाम सुन्नका लागि आतुर हाम्रो इलामेली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। उहाँहरू एकदमै इमान्दारिताका साथ यो अहिलेको यो माहौललाई शान्त सौहार्दपूर्ण बनाउनका निमित्त हामी सबैलाई उहाँहरूले साथ दिइरहनु भएको छ, सहयोग गर्नुभएको छ।
अन्तिममा चाहिँ यो इलाम अब तपाईँको जहाँ वडा नम्बर 7 हो होइन, इलाम बजारमा अन्तिममा चाहिँ इलाम बजारको मतगणना गर्ने भनिरहेछ।
हजुर,
यो क्रमैसँगको मत परिणामले कसरी लिड गर्दै जान्छ जस्तो लागेको छ यहाँलाई?
अब मलाई भविष्यवाणी गर्नु त आउँदैन, तर मलाई चाहिँ विश्वास छ हाम्रो यो जुन चाहिँ अग्रता छ कायम हुँदै जान्छ भनेर विश्वास छ।
हजुर, विश्वास छ, ढुक्क हुनुहुन्छ।
विश्वास एकदम एकदम। ल धन्यवाद।
हस् हस्, धन्यवाद।
3249, रुख 2469, घन्टी 434, हलो 22, लाउड स्पिकर 9, कलम 12, मादल 2, कुखुराको भाले 24, तीर 2।
पहिला पनि हजुरले उठ्नु भएको थियो, सौभाग्यले बुवा र छोरा दुवैसँग उठ्ने मौका पाउनुभयो।
हजुर हजुर, दुवैसँग
कडा प्रतिस्पर्धा छ। सुरुमा तपाईँले लिड गर्नुभएको थियो, अहिले सुहाङजीले लिड गर्नुभएको छ।
हजुर।
कतिको ढुकढुकी भइरहेछ, जित्छु भनेर हिँड्नुभएको पनि
ढुकढुकी केही भएको छैन। इलाम नगरपालिका आउँदा हामीहरू जित्छौँ।
अझै पनि विश्वस्त हुनुहुन्छ?
यो 1000 मत त तलमाथि छ, यसले के ठुलो कुरो हो इलाममा?
हजार मतमा एक भोटको पनि त महत्त्व हुन्छ नि।
ठिक छ, पहिला पनि 1800 लिड गरेर आएको यो इलाम आउँदा, अहिले 1000 मात्रै हुँदैछ होइन।
हजुर।
त्यस कारणले हामीलाई आपत्ति छैन अहिले।
जस्तो तपाईँसँग त योपालि त पोहोर त एमाले र काङ्ग्रेसको कडा प्रदर्शन थियो, योपालि त तपाईँहरू सँगसँगै अरू दुईजनाको नाम पनि जोडिएको छ नि, त्यसले गर्दा पनि अलिकति भोट बाँडिएको, अलिकति केही तलमाथि हुन्छ भन्ने आङ्कलन काट्नु भएको छ कि छैन?
त्यो हेरौँ, अब देखाइहाल्छ त, खोल्दै गर्दैछ।
कतिको होइन, हामीले काहीँ न काहीँ केही गल्ती गरेर रहेछ, नयाँ दलमा पनि त अवसर रहेछ भन्ने त जनताले त महसुस गरे त ढ्याङ्ग्रो त बज्या होला नि मनमा चाहिँ।
छैन बजे, हामीहरू जित्छौँ, हामीहरू जित्छौँ।
होइन, बाहिर नभने पनि मनमा त काहीँ न काहीँ त छ नि।
ढ्याङ्ग्रो नबजे त बाँच्नै सकिँदैन, मुटु नचले। तर मेरो मुटु राम्रो चलेको छ, डर छैन।
हजुर, होइन त्यो मजाले अलिअलि डर छ काहीँ न काहीँ अनुहारमा त्यो देखिएको छ।
छैन छैन, ढुक्क ढुक्क मान्स, ढुक्क मान्स।
होइन, अनुहारमा काहीँ काहीँ, होइन, अनुहारमा काहीँ न काहीँ हजुरको देखियो।
तपाईँसँग विजय जुलुस मनाउने हो, ढुक्क बस्नुहोस् ल।
ल म आशा रहेछु नि फेरि नेताज्यू, म एकदम आशामा छु नि। बोलाउनुहुन्छ कि हुन्न फेरि? हार्नुभयो भने चाहिँ बोलाउनुहुन्छ कि जित्नुभयो भने? नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ ऐना टिभी, तपाईँको साथमा छु म अतीत पोखरेल। हामी निरन्तर तपाईँलाई इलाम 2 को उपनिर्वाचनको अपडेट दिइरहेका छौँ। यतिखेर लगभग 9 बज्ने हाराहारीमा छ। 9 बज्ने हाराहारीमा अहिलेको अपडेट, लेटेस्ट अपडेट हेर्दाखेरि एमाले 3249, यसलाई इङ्ग्लिसमा कन्भर्ट गर्दाखेरि 3249 र काङ्ग्रेसको 2469 2469 र घन्टीको 434 434 र मुडाको 703 703 छ। यसले हेर्दाखेरि काङ्ग्रेस र एमाले बिचको जुन प्रतिस्पर्धा छ यसमा 1000 हाराहारीको फरक छ। अबको बाँकी गणना हुन बाँकी छ र कहिले अगाडि बाजी मार्छ भन्ने आम जनताले चासोको रूपले हेरिरहेका छन्। यतिखेर हामीले उम्मेदवारहरूसँग पनि कुराकानी गरिरहेछौँ। उम्मेदवारको प्रतिक्रिया लिने क्रममा जसरी हामीले सुहाङ नेवानसँग कुराकानी गऱ्यौँ, उहाँले धेरै नर्म तरिकाले प्रस्तुत हुनुभएको छ। तर त्यही सँगसँगै हामीले काङ्ग्रेसका उम्मेदवार डम्बर खड्काजीसँग पनि कुराकानी गर्ने मौका पायौँ। तर उहाँको जुन तरिकाले बोल्नु भएको छ, जुन तरिकाको उहाँको हाउ छ, जुन तरिकाले उहाँ प्रस्तुत हुनुभएको छ, उहाँलाई एउटा प्रश्न चाहिँ गर्छु, उहाँले कुन स्कुलिङबाट यहाँसम्म आउनु भएको छ र अहिले कुन उहाँले रूप देखाउनु भएको छ? यसरी एउटा उम्मेदवारको यो प्रकारको रूप हेरिराख्दाखेरि जनताले के आश गर्ने, कसरी त्यो उम्मेदवारलाई भोट गर्ने र भोलि यो उम्मेदवारले चाहिँ मेरो आवाज उठाउँछ भनेर सोच्ने। साथै उहाँहरू सँगसँगै भएका कार्यकर्ताहरूले पनि ध्यान दिनुपर्ने कुरा के छ भने हामी नर्म्स एन्ड भ्यालुमा बसेर प्रश्न गर्छौँ र हामीलाई हाम्रो नर्म्स एन्ड भ्यालु थाहा छ, त्यो जसलाई हामीले जस्तो पनि प्रश्न सोध्न सक्छौँ। तर उहाँहरूको कार्यकर्ताले हामीलाई थ्रेटन गर्ने, यो प्रश्न नसोध्नु, यो प्रश्न नसोध्नु भनेर क्वेसन गर्नसम्म यहाँ बस्नु भएको छ। यो कुन खालको तरिकाको स्कुलिङ तपाईँ सिकाउँदै हुनुहुन्छ? एकचोटि मनन गर्नुहोला बाँकी दृश्यमा।
यो इलाका भनेको पहिलेदेखि नै पनि अब एमाले र काङ्ग्रेसकै हो। अब नयाँ पार्टीहरू अहिले नै यति छिटै प्रगति लिनु अलिकति टाइम लाग्छ। हाम्रो गाउँठाउँमा भने यस्तो प्रचार प्रसारदेखि लगेर मान्छेहरूलाई चिन्नु साह्रो पर्छ। पुरानै दल बुढापाकाहरू पनि लगभग मेरो पुरानै पार्टी हो भनेर एउटा दिमागमा राखिराख्नु भएको छ। जति पनि नयाँ सोच अलिकति बाहिरबाट आउने मान्छेहरूले मात्रै यो भोट दिइरहेको छ। जो यहाँ बसिराख्नु भएको छ उहाँले आफ्नै दिमागमा चाहिँ आफ्नै पुरानै पार्टीमा मतलब कि ज्यादा आबद्ध हुनुहुन्छ, भरे अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले पनि, भरे मलाई त्यही पार्टी चाहिन्छ भन्ने हिसाबले पनि अहिले परिवर्तन एकैचोटि आउन सकिरहेको छैन।
जस्तो अबको गणनाको क्रम भनेको 4, 5, 6, 7 होला जहाँसम्म मलाई लाग्छ होइन, 4, 5, 6, 7 बाँकी छ अब फाङफुङको।
हजुर हजुर, अब हजुर 5 सिद्धियो।
जस्तो त्यो 5 सिद्धियो, त्यसको गणना आउन बाँकी छ भनौँ न। अब 5, 6, 7 को चाहिँ नतिजा के आउँछ जस्तो लाग्छ? अलिकति जुन लिड त नगर्ला तर अरूको तुलनामा नयाँ पार्टी, नयाँ स्वतन्त्र उम्मेदवारको अलिकति लिड गर्ने चान्सेस कतिको देख्नुहुन्छ?
नयाँ पार्टीको त छँदै छैन। त्यो इलाका मैले पहिले पनि हामी आपसमा बसेर कुराकानी गरेको, त्यहाँनिर एमालेकै ज्यादातर राम्रो नै छ पहिलेदेखि। अहिले पनि 5मा एमाले लगभग 300 भन्दा ज्यादाले लिड गरिराखेको छ। लगभग 707 काउन्ट आयो अहिले एमालेको। अब काङ्ग्रेसको 272 आइरहेछ। घन्टीमा भनेको 55 मात्रै आएको छ, किनभने हाम्रो त्यहाँनिर भनेको त्यही आँकडा पनि पहिले त्यही हो। त्यो ठाउँमा गएर प्रचार प्रचार गर्नु भने हामी त्यो गाउँ गाउँ जान सकिँदैन। गाउँ गाउँमा घन्टी भनेर कसैले गर्न सक्दैन नयाँ पार्टीको कुरामा। अब जातित्वको हिसाबमा एउटा पहिचानको हिसाबमा जानेहरू चाहिँ सबैलाई अलिकति एउटा दिमागमा आइहाल्छ। त्यो भएर मुढाको पनि राम्रै छ, त्यत्तिको राम्रै लिइरहेको छ। तर एमाले अहिले जुन 5मा चाहिँ राम्रो छ। हजुर, 7को सम्भावना र 6 र 7को, 6मा पनि थोरै हो, त्यत्रो धेरै होइन।
भनेपछि 6, 7 को सम्भावना चाहिँ के देख्नुहुन्छ?
क्रस 100 क्रस गर्ला या त 200 गर्ला। 7मा चाहिँ अलिक उम्मिद छ, लगभग 400-500को उम्मिद छ।
उम्मिद छ।
हजुर, के हुन्छ घन्टीको हिसाबमा चाहिँ गर्ने।
त्यो घन्टीको हिसाबले त्यो छ।
हजुर,
जस्तो चितवनको माहौललाई थोरै घन्टीको जोड्दाखेरि मैले जोडेँ, घन्टीको पनि कस्तो थियो भने चितवनको माहौल चाहिँ सुरुमा हार्ला कि भन्ने थियो, पछिबाट लिड गराएको थियो। त्यस्तै होला नहोला भन्न सकिन्छ?
होइन त्यो त सकिन्छ। फाकफोकथुम मात्रै त्यो हो, फाकफोकथुम मात्रै त्यो हो। अब अरू हाम्रो अझै बाँकी नै छ। घन्टीको विषयमा चाहिँ अरू बाँकी नै छ। यो चाहिँ हाम्रो पछाडि भाइ अब यो ठिकै छ, हामी निराश छौँ अहिलेसम्म। बा निराश पनि हुनु पर्ला, त्यो निराश पनि हामी हुँदैनौँ। नयाँ पार्टी हो, हामीलाई अहिले कुनै आशा पनि छैन। तर यो अब एक झड्का हो सबै पार्टीहरूलाई पनि, घन्टीसँग सबै तर्सी पनि राखेको थिए। तर अब कारणवश बिचमा आएर अलिकति डाउन पनि भए जस्तो पनि लागेको छ। फाकफोकथुममा आउनुपर्ने मत अलिक नआएको पनि सबैमा यो एउटा बुझिसक्नु भएको छ।
जस्तो भनेपछि काहीँ न काहीँ जनताहरूको वितृष्णा छ, नयाँ पार्टीलाई चुन्ने मिसन 84सम्मको एउटा लक्ष्य त्यो काहीँ न काहीँ इलामले ठोक्या गर्नु भनौँ न, हान्या छ काहीँ न काहीँ पुरानो दललाई।
हो छ, त्यो त एकदम स्योर छ एकदम। तपाईँको त्यसको नाम के लिइराख्ने, तर अब अहिले भरे नतिजाले बताइहाल्छ। 2-4 जग्गा अब आउने नतिजा लगभग लगभग राम्रै छ।
अब कहिलेसम्म यो मतगणना सकेला, भोलिसम्म सकेला भन्ने पनि, तर एकदम फास्टमा पनि गएको छ। तपाईँहरूलाई ब्रेकको टाइम पनि दिनुपर्छ। अब लगातार एउटा प्रेसर जस्तो पनि होइन, 15 गतेको उपनिर्वाचन, त्यहाँदेखि यो गर त्यो गर, धेरै प्रेसर रहेछ। त्यही पनि यसो आङ्कलन गर्दा भोलिसम्म यो सकेला या के होला?
आजको हामी चाहिँ अब त्यो गणनामै बसेको कारणले गर्दा भोलि अलिक मुस्किल छ। पर्सि त कन्फर्म होइ हो, तर भोलि चाहिँ मुस्किल छ हामीले अहिले देखेअनुसारले। अब उहाँहरूले रफ्तार बढाउनु भयो भने त भन्न सकिन्न, तर आजको जुन हामी बसाइ त्यसको काउन्ट गराएको हिसाबले भोलि मजाले टाइम लाग्छ, सायद पर्सिको अलिकति टाइम लिन्छ।
भनेपछि आज कति बजीसम्म रातभरि गर्नुहुन्छ कि रातमा ब्रेक लिनुहुन्छ, के गर्नु?
नै ब्रेक नलिने कुरो छ, एकदम कन्टिन्यू चलेछ।
भनेपछि टाइम चाहिँ सिफ्ट हुन्छ।
हजुर, टाइम मतलब हामी जस्तो अब काउन्ट गर्दा बस्ने मान्छेहरू एक आपसमा चेन्ज गर्दै, तर त्यो चाहिँ कन्टिन्यू त भन्ने नै कुरा भइरहेको छ।
हुन्छ, हस्, धन्यवाद।
हुन्छ, नमस्ते।
एकदमै राम्रो छ, त्यस्तो अहिलेसम्म कुनै पनि ल्याप्सेस, कुनै पनि त्यस्तो कमी कमजोरी केही पनि छैन। हाम्रो सुरक्षा योजना एकीकृत सुरक्षा योजना मुताबिक चाहिँ हामीले सम्पूर्ण हाम्रो सुरक्षाको चाहिँ सबै संयन्त्र युज गरेर सशस्त्र प्रहरी, नेपाल प्रहरी, हामी सबैले चाहिँ यहाँको पेरिमिटरदेखि लिएर यहाँको मूल गेटको स्क्रिनिङदेखि लिएर त्यसपछि भित्रको गेटको हुँदाहुँदै फेरि मतगणना स्थलमा समेत हाम्रो चाहिँ सुरक्षाकर्मीहरू हुन्छन्। माथि जुन स्टोर रुम छ, भण्डारण गरेको ठाउँ मतपेटिका, त्यहाँ पनि हुन्छन् र काउन्ट गरिसकेका मतपत्रहरूलाई पनि भण्डारण गरेर सिल गरिएको छ, त्यहाँ पनि हाम्रो सुरक्षाकर्मी हुन्छन्। सँगसँगै अन्य एक्सेस कन्ट्रोल गर्नका लागि र यहाँको ट्राफिक जामलाई पनि अलिकति डाइभर्ट गर्न अथवा यसलाई पनि मिनिमाइज गर्नका लागि ट्राफिक प्रहरीहरू ठाउँ ठाउँमा हामीले चाहिँ रिजर्भ टोलीहरू, यदि परिस्थिति यो अवस्था चाहिँ अलिकति हाम्रो काबुभन्दा अलिकति बाहिर जान सक्ने भोलि सम्भावना कुनै त्यस्तो रह्यो भयो भने चाहिँ हामीले त्यो रिजर्भको लागि हाम्रो अन्य फोर्सेसहरू पनि तयारी हातमा राखेका छौँ हामीले।
जस्तो कति
जस्तो देशमा मैले एउटा जिज्ञासा मैले राखेँ, जस्तो कतिपय ठाउँमा चाहिँ अब अहिले त मत भर्खर सुरुवातमा छ देश साहब अहिले होइन, अहिलेसम्म त शान्तपूर्ण तरिकाले भएको छ, तर मतहरू चाहिँ अब जब एउटा डिफ्रेन्सेस हुन्छ नि, भनेको ग्यापिङ सुरु हुन्छ नि, त्यो ग्यापिङ बढ्दै गएपछि चाहिँ अब मान्छेको एउटा नेचर पनि हो, अलिकति आवेगमा आउन सक्छन्, अलिकति त्यसमा चाहिँ नि उत्तेजनाहरू हुनसक्छ, त्यसमा चाहिँ भोलि एक आपसमा दुई समूहबिच चाहिँ तलमाथि झडपै पनि हुनसक्छ। विगतमा त्यस्ता कहिलेकाहीँ छिटफुट घटनाहरू पनि घटेका छन्, त्यसमा पक्कै पनि नेपाल प्रहरीले सजगता त अप्नाइरहेकै हुन्छ। अब अहिले फेरि डिफ्रेन्सेसहरू बढ्दै गएको अवस्थामा त्यो खालको अवस्था चाहिँ नआओस् भन्नको लागि अथवा आएको खण्डमा चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ यहाँहरूले कतिको सजगता अप्नाउनु भएको छ, कतिको ध्यान पुर्याउनु भएको छ?
विगतका घटनाक्रमहरूलाई, हिस्ट्रीहरूलाई हेर्ने हो भने अब यहाँ के भयो कस्तो भयो भन्ने कुरो अब सबै कुरा यहाँ बोलेर पनि भन्ने कुरा पनि होइन।
हजुर,
तथापि सुरक्षाका सबै संयन्त्रहरू कुनै पनि कमी कमजोरी कुनै हाम्रो काबुभन्दा बाहिरको परिस्थिति आयो भने पनि हामी त्यसका लागि सुरक्षाको सबै संयन्त्र प्रयोग गरेर एउटा सौहार्दपूर्ण वातावरणमा यो मतगणनालाई हामी सम्पन्न गर्ने हामीले एउटा जमर्को लिएका छौँ र प्लान पनि गरेका छौँ र योजनाअनुसार हामीले अब जुन गर्नुपर्ने सम्पूर्ण तयारीहरू सबै गरेका छौँ। त्यसमा तपाईँहरू एकदमै सम्पूर्ण यहाँहरू सम्पूर्णलाई मै हजुरहरूकै यो अनलाइन टिभी मार्फत भन्न चाहन्छु, ढुक्कका साथ एकदम निर्धक्कका साथ हामी त्यो गणनालाई चाहिँ सम्पन्न गर्न सक्छौँ।
सिफ्ट चाहिँ कसरी गर्नुभएको छ हजुरको?
सिफ्ट वाइज त
सिफ्ट कति कति आवरको छुट्याउनु भएको छ?
हाम्रो म बिहानदेखि मलाई देख्नु भएको छ 10 बजीदेखि म आफै खटिरहेको छु।
हजुर
इन्सपेक्टर साहब दुईजना हुनुहुन्छ, 12 बजीसम्म एकजना इन्सपेक्टर साहब बस्नुहुन्छ, त्यसपछि अर्को इन्सपेक्टर साहब, एक सिफ्टमा हाम्रो 30 जना हुन्छ।
हजुर।
हाम्रो रिजर्भ पनि हुन्छ, मैले भने ठाउँ ठाउँमा हाम्रो अन्य थप मद्दतदेखि आएका हाम्रा रिजर्भ टिमहरू पनि छन्। भएन भने हाम्रो काबुभन्दा बाहिरको परिस्थिति भयो भने अन्य त्यसका धेरै अप्सनहरू छन्, हामीसँग सबै तयारी छ।
भोलिसम्म लगभग सकिने अङ्कल देख्नु भएको छ कि के छ?
अब अहिले यो रफ्तारमा जाँदा चाहिँ भोलिसम्म सम्पन्न हुन्छ भन्ने चाहिँ अलिकति भोलिसम्म अलिक गाह्रो गाह्रो होला कि, भोलि नभए पनि पर्सिसम्म चाहिँ सक्छ जस्तो लाग्छ मलाई।
अहिले त फटाफट भइरहेछ है मतगणना।
धन्यवाद। अहिलेसम्म चाहिँ त्यस्तो सुरक्षा अवस्था एकदमै सामान्य छ, स्मुथली गइरहेछ। अलिकति मतगणना चाहिँ ढिलो भएको हो कि भन्ने मात्रै हो। त्योभन्दा बाहेक इलाम एकदम शान्त छ, इलामको जनताहरू एकदमै राम्रो हुनुहुन्छ, सौहार्दपूर्ण वातावरणमा चाहिँ एउटा यो गणना गर्ने कार्य सम्पन्न भइरहेछ। यसमा तपाईँ हामी सबैको आम तमाम यहाँ जति पनि परिणाम सुन्नका लागि आतुर हाम्रो इलामेली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू एकदमै इमान्दारिताका साथ यो अहिलेको यो माहौललाई शान्त सौहार्दपूर्ण बनाउनका निमित्त हामी सबैलाई उहाँहरूले साथमा साथ दिइरहनु भएको छ, सहयोग गर्नुभएको छ।